त्यसकारण कसैलाई टार्गेट गरेर 40 वा 40, केन्द्रीय कमिटीको 40 वा सांसदहरूको 40, 40%ले सँगै बस्न मान्दैन भने त्यस्तो जोडेर के गर्नुहुन्छ पार्टी तपाईँ? जो एकै सँगै बस्न तयार छैन।
त्यो त
अब त्यसको विरोध गरे साथीहरूले, मैले ल ठिक छ साथीहरूको भोइसको सम्मान गरेँ, फिर्ता लिइदिएँ। तर अलिकति पछाडि 20% र 20% पनि होइन, 20% वा 20% गरेर अध्यादेशै ल्याइयो।
वा।
केही मोरल एथिक्स हुन्छ कि हुँदैन? मान्नुपर्छ कि पर्दैन? त्यहाँ चुक भयो, गल्ती भयो। त्यो कुरा हाम्रो पार्टी फुटाउनको लागि गरिएको थियो। पार्टी फुटाइसकेपछि फेरि आफ्नो पनि फुट्छ कि भनेर हतार हतार बिर्को लागि हालियो।
अब फेरि बिर्को खोल्ने,
बिर्को खोल्ने कसले भन्यो?